नेपाल सम्वतको नयाँ वर्ष 1143 आज सुरु भएको छ। सम्वतका प्रवर्तक शंखधर साख्वाले गरिब जनतालाई ऋणमुक्त गराएको स्मरणमा नेपाल सम्वत मनाउन थालिएको हो। यो नेपालको मौलिक सम्वत समेत हो। तिथिमा आधारित यो सम्वत कसैले आज र कसैले भोलि मनाउँदैछन्।
नेपाल सम्वत राष्ट्रकै नामबाट चलेको मौलिक सम्वत हो। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेपाल सम्वत नयाँ वर्ष सुरु हुन्छ। यस वर्ष मङ्गलबार साँझबाट प्रतिपदा तिथि सुरु हुने भएकाले नेपाल सम्वत नयाँ वर्ष पनि सुरु हुने तलेजुका पुजारी नाइके बताउँछन्। साँझ सूर्यग्रहण सकिएपछि तलेजुमा पूजाका साथ धार्मिक विधि विधान गर्ने हुनाले सर्वसाधारणले मङ्गलबार नै आफ्नो शरीर वा आत्मपूजा गर्न सकिने पुजारी नाइके बताउँछन्।
मुख्य कुरा हामीले के बुझ्नु पर्यो भने तलेजुमा आज महापूजा सुरु, महापूजा भन्दा ग्रहण, सूर्यग्रहणको पूजा पश्चात मात्र चाहिँ ग्रहणको कुरा निवृत्त भएपछि, ग्रहणको कुरा सिद्धेपछि मात्र महापूजा सुरु गर्नुपर्ने हुन्छ। महापूजा सुरु गरिन्छ। महापूजा सुरु भएपछि हामी नयाँ वर्ष सुरु भयो भन्ने चाहिँ मान्नुपर्छ, मानिरहेको र मान्नुपर्ने नै यो चाहिँ भनौँ न, अब आज 1143 हजारौँ वर्षदेखि चलिरहेको कुरा हो।
लिच्छवी राजा राघवदेवको पालामा 1143 वर्ष पहिले परोपकारी शंखधर साख्वाले ऋणमा डुबेका जनताको ऋण मुक्त गरी आफ्नै देशको नाममा सम्वत स्थापना गरी प्रचलनमा ल्याइएको किंवदन्ती छ। जनतालाई दासत्वबाट मुक्त गरी नयाँ युगको प्रारम्भ भएको खुसियालीमा नयाँ वर्ष सांस्कृतिक उत्सवकै रूपमा नेवार समुदायले मनाउँदै आएका छन्।
हरेक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू यहाँ तलेजुले जुन दिन मनाइन्छ, नवदुर्गाले जुन दिन मनाइन्छ त्यही दिन मनाउने गर्छ। र यस वर्ष पनि यो जुन चाहिँ आज महापूजा न्हूदँ यो तलेजु र नवदुर्गाले आजै मनाउने गरेको हुनाले हामीले आज मनाउने गरेका हौँ।
सम्वतका प्रवर्तक शंखधर साख्वाले गरेको योगदानको मूल्याङ्कन गर्दै सरकारले उनलाई राष्ट्रिय विभूति घोषणा गरी सम्वतलाई राष्ट्रिय मान्यता दिइसकेको छ, तर व्यवहारमा भने अझै प्रचलनमा आउन सकेको छैन। देश र समाजप्रति नेपाल सम्वतका प्रवर्तक शंखधर साख्वाले देखाएको परोपकारी भावनाप्रति हामीले पनि अनुसरण गर्ने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, भक्तपुर।